कस्तो माया चिक्नी रहेछ यार, त्यत्रो मान्छेको अगाडि हानिरहेछ यार।
आज उठ्न अलिकति ढिलो भयो, चक्कर लागिरहेको छ। घडी हेर्छु 8 बजिसकेछ। ओहो, कस्तो खाना पाएको मैले, हतार हतारले निस्किन्छु बाहिर। सासुआमाको मुख हेर्छु, रिसले चुर भएर बसिरहनु भएको छ, किनभने आज उहाँले बेलैमा चिया खान।
नाम क्या है आपको?
What's that? Name kya hai? What's that mean?
नाम क्या है?
English. English, English.
Name के है आपको?
English.
Name, your name के है? के है? के केरा है?
एकजना बहिनीले जस्ट फर निकिसा भाइ भन्नुभएको छ। बहिनी हो कि भाइ हो मलाई थाहा भएन, फोटो छैन छ। जस्ट फर निकिसा भन्नुभएको छ। Thank you so much just म मन पराएकोमा।
तपाईँहरूलाई त्यो देखेर केटाहरूलाई अलिक सिरिङ्ग हुन्छ त, हामीलाई त घिन लाग्यो। तिम्रो कस्तो छ? मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो त खत्रै छ। मलाई पनि पठायो यति, मैले के रहेछ भनेर हेरेको, आमामामामा भिडियो कलमा त खतरै गरेको छ अनि केटीले त। अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ के, त्यो बुझ्छ अहिले छोरा मान्छेले। राम्रो केटीहरूको त इन्जिनै खराब हुँदो रहेछ भन्ने बुझेछ अहिले। के गरेको छैन, लु म अब जेसीको होस्, अब त जे परे नि परोस् भनेर च्याप्पै देखाइदिन्छ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
त्यो केटीलाई पनि भन्न चाहन्छु, त्यस्तो नगर नानी, अलिक देखाउन लागेको भए पनि हुन्थ्यो। कम्मरमाथि त ठिकै थियो, कम्मर मुनि त गइगएकै थियो। कम्मरमाथि ठिकै रहेछ, कम्मरमाथि त रैफाँडै रहेछ। के देखाइरहेको?
मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ होइन, भेली आउट, विदेश त होइन, भेली आउट बस्नुहुन्छ। जतिखेर श्रीमानसँग भेट भएपछि त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरि सँगै बस्दाखेरि चाहिँ 5-6 छोरी चाहिँ सेक्स भइन्छ, त्यो चाहिँ नर्मली कुरा हो। त्यो चाहिँ नहाँस्नु, त्यो हुन्छ त्यो, किनकि त्यो केटीले पनि अलिकति सेटिस्फाइड दिनु सक्नु पर्यो होइन। यस्तो बुढाले पनि हामीलाई सेटिस्फाइड दिनु सक्नु पर्यो र मेरो श्रीमानलाई पनि मैले सेटिस्फाइड दिनु सक्थेँ। 5-6 चोटि, 5-6, 5-6।
कौन है ये लोग? कहां से आते हैं ये?
मैले भर्खर मेरो बुढासँग सम्बन्ध राख्दाखेरि चाहिँ, भर्खरै राख्दाखेरि चाहिँ हामीले 6-7 चोटिसम्म गरेको छौँ। छोरा मान्छेको त 5 मिनटमा नि त्यो हुन्छ नि त होइन, फेरि दोहोऱ्याएर गर्नुपर्छ। छोरी मान्छेको 2 चोटिसम्म पनि त्यो भइरहेको हुन्न कि, 2 चोटिसम्म पनि सेटिस्फाइड भइरहेको हुन्न कि।
अभी मजा आएगा ना भिड़ो।
मेरो बोयफ्रेन्ड, अब बोयफ्रेन्ड भने पनि बुढा भने पनि अब एकजना हुनुहुन्थ्यो क्यारे, त्यो पनि अब हाम्रो ब्रेकअप हुन लागिरहेछ। दुईवटा ज्यानमारा केस लाग्ने भयो शर्मिला, यता पुण्य गौतमको, यता मेरो, अनि यता अर्को गाली बेइज्जतीको, तिनवटा मुद्दा हुने भयो उसको चाहिँ।
भनेपछि पुण्य गौतमलाई पनि हान्ने उनै हुन् त तपाईँले भने अनुसार?
ओ छोरा मान्छेको फ्रेसमा गएर अझ के भन्छ, पुण्य गौतमलाई हान्नुलाई शर्मिला वाइबाले भनेको भन्छ। कस्तो लाज नपचेको मान्छे। पुण्य गौतमलाई हानेपछि त्यो यसरी लुकेको, अनि तेरो मम्मी खोइ छोरा भन्दाखेरि त्यस छ है यसरी लुकेको।
तपाईँसँग त्यो फुटेजहरू छन्?
पुण्य गौतमलाई हान्ने बित्तिकै त्यो केटा मान्छेको ड्रेस खोलेर त्यसले त्यो यसरी लुकेको, ल्याउनु यसरी लुकेको है। अनि म त के गरेको भन्दाखेरि पुलिस घरमा आएको छ के गर्नु भनेर यसले बोलेको थिएँ, दराजभित्र छुरेर यसरी।
कोसँग बोले?
यो अब को कोसँग बोलेको थाहा, यसरी बोलेको थियो हेर्नु। अनि यसको छोराले चाहिँ यसलाई दराजभित्र लुकाएछ के। अनि मैले त थाहा नदिनिकन मैले फुटेज मेरो भिडियो खिच्यो, यसले अपराध गरेको यो पक्कै यो के न के यसले घटना घटाएर आएको भने चाहिँ मैले एउटा फुटेज गरेँ, यो बोलिरहेको छ फोनमा, पुलिस घरभरि आएको छ भनेर यसरी गर्यो। अनि त्यसपछि योले मोबाइल अफ गर्यो 3-4 दिनसम्म। पुण्य गौतमको केसमा अब ऊ भयो नि त, म त अफ गरेन, मैले त गल्ती पनि गरेको थिएन। अनि म त बाउ
तर त्यो आक्रमण गर्नुभन्दा पहिला यसरी मिटिङ भएको थियो, मिटिङ हुने अथवा मिटिङ हुँदाखेरि फलाना फलाना थिए, सब रेकर्ड छ भन्ने कुरा लाइभमा बोलिरहेको छ नि त।
के हुनु, म त उसँग त्यस्तो त रेकर्ड त ल्याउनु पऱ्यो नि त, मैले त प्रमाण यसरी देखाइरहेको छु नि त।
कतिपय पत्रकार साथीहरूलाई पनि नाम लिएर बोलेको सुनिरहेको छ लाइभमा।
प्रमाण के पत्रकार उसले ब्ल्याकमेल नै गर्ने हो के, बिचरा त्यो एकजना भाइको अडियो लियो बिना फोकटमा उसले होइन, उसले।
यानि कि यसलाई राँगोबाट तान्दा पनि छिन्दैन कि। 15 क्यारेटको सुन मैले यहाँ किन्दाखेरि लगभग यसको ट्याक्स यता सबै गयो भने 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राँगोला बाँधे पनि छिनाउँदैन, यति बलियो छ। यो चाहिँ मिसिनले बनाएको 15 क्यारेटको सुन भन्छ यसलाई। तर अब यहाँ चाहिँ बेच्ने सेच्ने भन्दा नि अब बेचेर खानेलाई चाहिँ यो हुन्छ, यो हुन्छ, तर यो लाएर हिँड्नलाई चाहिँ अब मान्छेसँग फाइटिङ गर्नलाई चाहिँ यो हुन्छ भनेर मैले यो किनेको। म दङ्ग परेको छु क्या यो कुराले। त्यही भएर म सम्पूर्ण मिडियामा भन्न चाहन्छु, अब यसरी भाइरल हुन आउने होइन म लेडिजहरूलाई म भन्न चाहन्छु, आफ्नो ठाउँमा बस्ने, काम गर्ने, बरु इँटा बोक्नु त सक्दैन होला होइन, बरु बालुवा चाल्दाखेरि ठिक होला। इँटा बालुवा चालेको कति अहिले नेपालको सरकारले नै दिनको 1100 दिएको छ, इँटा बोकेको 1500। सकिन्छ इँटा बोक महिना 45,000 कमाऊ, सकिँदैन बालुवा बोक महिनाको तपाईँको लगभग त्यही 32-33 हजार कमाऊ भन्न चाहन्छु।
प्रेम गर्नलाई उमेरले छेक्छ?
छेक्छ, किन छेक्दैन?
कसरी छेक्छ? यति बेला त तपाईँ आफै पनि प्रेम गरेर विवाह गर्नुभयो, तपाईँको श्रीमती पनि तपाईँभन्दा जेठी हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ छेक्दैन, अरूलाई चाहिँ छेक्ने हुन्छ?
हजुर हल्का जेठी हुनुहुन्छ थोरै, हल्का थोरै, मेरो त त्यस्तो डिस्टेन्स थोरै, दुई महिना लगभग 2 महिना होइन।
कति उमेरसम्म चाहिँ? होइन, तपाईँले झुट बोल्नुभयो होला।
त्यो कहाँ
तर कुनै राम्रो व्यक्तिलाई म उहाँलाई मन पराउँछु, माया गर्छु भन्नु चाहिँ गलत हो र यति बेला जसले बोलिराख्नु?
त्यो गलत हो नि, आफ्नो एज मिल्न पऱ्यो नि। भाइरल भयो भने माया गरेर भन्नु पाइन्छ त्यो सिस्टरलाई। त्यो सिस्टरको मेरो कति हजुरको हाम्रो हजुर लिनु भएन सर, कति 3-4 मिलियन भिडियो गयो होइन, भ्युज गयो होइन। युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि, त्यही भएर त्यो एउटा क्रेज होइन कि त्यो
युट्युबबाट 10 लाख निकाल्नुहुन्छ?
11 लाखसम्म निकालेको छु लास्ट टाइम मैले।
ए वाहियात कुरा नगर्नुहोस् न, साँच्चै के हो?
अब निकाल्ने मै हो सर। अनि काठमाडौँ 5 तला घर, गाडी, स्कुल, अब तपाईँको बाइक अनि आइफोन, सुन चाँदी कहाँबाट हुन्छ त? नत्र कि आकाश झरेर त। दाङमा पनि मैले धेरै पैसा बाँडेँ, याद गर्नु होला नि, तपाईँले देख्नु भएन, धेरैलाई बाँड्दैन पैसा मैले, तर भाइरल हुनु बाँडेँ होइन। किन मेरो त के छ भने आज चाहिँ मैले 1000 कमाएँ भने 500 रुपियाँ मैले बाँड्ने मेरो ह्याबिट छ क्या। दाङमा हामीले गर्दाखेरि लगभग दाङको लागि मैले एक्स्ट्रा 1 लाख रुपियाँ छुट्याएको थिएँ। म जाँडो चाहिँ नखाने, अनि म नेपाल घर फर्किने बेला त मेरो त 50,000 एक्स्ट्रा रहने भयो कि। अनि मैले के सोचेँ, कसैलाई 200, कसैलाई 50, कसैलाई 500, कसैलाई 1000 गरी मैले त्यहाँको सबैलाई बाँड्दै कतिले भाइरल हुन आएको छ काठमाडौँबाट, हाम्रो दाङलाई गरिब सोचेछ भनेको थिएँ मैले।
कति बाँड्नु भयो टेन्टेटिभ?
त तपाईँको त्यहाँ 3 कति हामी एक हप्ता बस्यौँ है, एक हप्तामा मैले लगभग मैले 100 जना जतिलाई बाँड्थेँ, मैले 100 जना जतिलाई बाँड्थेँ पैसा।
100 जनालाई कति खर्च गरेर आउनुभयो त भन्ने?
अब यसो हामीले त्यही मेरो ज्वाइँ म गएको, अनि हाम्रो ऊ पनि थियो, अनि हाम्रो टिम थियो, हाम्रो लगभग त्यहाँ 4.5 लाख थियो खर्च भयो एक हप्तामा।
एक हप्तामा 4.5 लाख खर्च गर्नुभयो, बाँडेरै आउनुभयो।
कस्तो म्याच सिक्ने रहेछ यार, त्यत्रो मान्छेको अगाडि हानिरहेछ यार, आँडै रहेछ नि मान्छे यार, आँडै होइन लाँडै नै रहेछ मान्छेले। ठक म्याच सिक्नेलाई यस्तालाई ठोक्नुपर्छ के, जुत्तै हानेछ यार, चप्पल जुत्ता जुत्ता त।
उत्तराको थिम, उत्तराको थिम, घन्टाको थिम, घन्टाको थिम हुँदैन।
मैले तपाईँलाई अघि एउटा
कस्तो थिम? यत्राको थिम, के को थिम? होइन होइन, तपाईँ झुर मान्छे।
तपाईँ राष्ट्रवादी।
यत्राको राष्ट्रवादी, म राष्ट्रवादी हो। तिमी राष्ट्रवादी, तिमी राष्ट्रवादी, त राष्ट्रवादी, त राष्ट्रवादी। के सोधे यो? दैचुरे भने के हो थाहा छ? त होस् दैचुरे, त होस् दैचुरे, त दैचुरे होस्।
मैले चाहिँ कस्तो प्रश्न किन बोल्न तपाईँ अलिकति मुख समारेर बोल्नुहोस् ल जयकिशनजी।
20 वर्षसम्म होइन, 20 वर्ष होइन, त दैचुरे होस्, त दैचुरे होस्, त दैचुरे होस्, त होस्, त त होस्, त त होस्, त त होस्, त त होस्।
मैले तपाईँलाई सम्मान गरिरहेको छु, तपाईँले यो तको शब्द किन प्रयोग गर्नु? तपाईँको म त हो, तपाईँ कसरी शब्द प्रयोग गरे यो शब्द के बोले तपाईँले यो के बोले? अनि तपाईँमा स्वमत भन्ने कुरा छैन जयकिशनजी।
छैन, तेरो सुमत छ, तेरो सुमत छ।
अनि मैले तपाईँलाई किन प्रयोग गर्नु?
तैँले मलाई किन दैचुरे भनिस्? त दैचुरे होस्, त होस्, त त होस्, त त होस्, त त होस्, त त होस्।
तपाईँको म त हो, तपाईँ कसरी शब्द प्रयोग गरे यो शब्द के बोले तपाईँले यो के बोले? अनि तपाईँमा स्वमत भन्ने कुरा छैन जयकिशनजी।
छैन, तेरो सुमत छ, तेरो सुमत छ।
अनि मैले तपाईँलाई एउटा
तैँले मलाई किन दैचुरे भनिस्? क्यामेरामा छ, तिमीहरूले काट्लास्, मोबाइल टिभीमा खिचिरहेछ। तैँले मलाई किन दैचुरे भनिस्?
त भन्न मिल्दैन जयकिशनजी। म तपाईँलाई सम्बोधन गरेँ जयकिशनजी, मैले तपाईँलाई तपाईँ सम्बोधन गरिरहेको छु, राम्रो मुखले प्रश्न गरिरहेको छु मैले तपाईँलाई।
तैँले मलाई किन दैचुरे भनिस्? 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 तैँले मलाई किन दैचुरे भनिस्?
अनि दही चिउरे जस्तो व्यवहार देखाएपछि भन्नु परेन?
कसरी भयो? कुनै पार्टीमा नजाँदैमा दैचुरे हुन्छ?
मैले त्यो कुरै गरेको छैन, मैले के भनिरहेको छु?
के गर्यो? सुहाउँछ। तँ जस्तो पत्रकारलाई धेरै देखाएको छु, याद गर। सोध्ने बेलामा दैचुरे भन्ने होइन। पहिला पत्रकारिता भनेको के हो, इन्टरभ्यू कसरी लिन्छ त्यो सोधेर आइज। तैँले मलाई दैचुरे भनेपछि मैले तँ भने मेरो हैसियत हेर्ने हो, हेर्ने हो, मेरो हैसियत हेर्ने हो, मेरो हैसियत हेर्ने हो, हेर्ने हो, एकताल हेर्ने हो भन्नु।
तपाईँको हैसियत यही हो? तपाईँले दही चिउरे शब्द बोल्दैमा यसरी बोल्न मिल्छ? नै तपाईँ यसरी बोल्न मिल्छ? त्यो त्यसरी नबोल्नु न।
हैसियत हेर्ने हो, हैसियत हेर्ने हो,
तपाईँ एकदमै एग्रेसिभ हुनुभयो जयकिशनजी।
हैसियत हेर्ने हो भने अन्त्यमा के मेरो भन्दैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले धेरै धेरै अगाडि यसलाई बढाउन चाहिनँ।
क्यामेरा अफर, यो क्यामेरा अफर त सबै अफर त म हैसियत देखाइदिन्छु।
होइन।
क्यामेरा अफर त सबै अफर त।
ये कल्पना अलि र शरण रेशम।
चौतारीको बर पिपल झैँ बसम कल्पना हामी।
सुटिङ गर्न पठाउँथे। अब बुढीलाई चापाचुपा समाउने, जथाभावी अब ढाडतिर समाउने, कहिले घुमाउने गर्न थाल्यो। अब आफ्नो बुढीलाई त्यो घुमाएको देख्नु पनि सकिएन। अनि लौ त त्यसो भए आफै हिरो बनिदिनु पर्यो भनेर जबरजस्तीको हिरो बन्न परेको छ।
हामी यो हड्डी घुमाएर देखाउँछ आज तपाईँहरूको प्रतिक्रिया अगाडि।
ल दिनुस्। ल तपाईँको तन्त्र मन्त्र के छ, तपाईँको शक्ति के छ देखाउनु।
ल हेर्नुहोस्, यो हेर्नुहोस् यहाँ। ओम नमः धर्म महागुरु, ओम नमः काली परमन काली महागुरु, ओम सिंह सरभद्र गुरु, ओम नमः ओम सरस्वत गुरु, ओम महासरस्वत गुरु, ओम काली हे सरह गुरु, ओम नमः स्वाहा गुरु, सरह गुरु, ओम काली हे सरह धनुर महासर ओम गुरु, ओम काली हे सरह वाचा।
हेराउनुहोस्, हड्डीमा देखाउनुहोस्, यो हड्डी घुमाउँछौँ हामी।
लौ तमसान देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र ओम गुरु बाचा। ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हात काटेको छ भने यो तपाईँको हात काटौँ। ल ल तपाईँ हान्नुहोस् यहाँ, हान्नुहोस्, ल हानी हेर्नु त,
तपाईँ हान्नुहोस्, काट्दो रहेछ।
काट्दो रहेछ, हात रहेछ रहन्छ त धार
यो त काटिहाल्छ नि हामीले त।
हो। ल हेर्नुहोस्, त्यही भएर अब हड्डी हामीले एक रनको नि घुमाइसक्यौँ। अहिले फेरि यसलाई हामी फेरि उठाएर अब लौ त मसान, यो पत्रकारलाई पिर्लीका ढाल दे त भनेपछि यो सुइँ उडेर ठ्याक्क यसो तपाईँको नजरमा आउने साथ तपाईँ पनि फेरि
हजुर, जस्तै अब अहिले देखाउनु हो तपाईँहरूले, अनि विश्वास मान्नु नमान्नु उहाँ।